एकजना मात्र नभएर जस्तै जतिवटा अहिले ग्रुपहरू हुनुभएको छ नि, त्यहाँ ग्रुपमा प्रतिनिधित्व गर्ने हरेकजना एउटा क्यापेबल लिडर हुनुहुन्छ, एउटा लिडरसिप क्वालिटी पनि त्यहाँनिर बिल्डअप भइरहेको छ र त्यो लिडर लिडर एकअर्कामा मिल्यो भने त्यसलाई नै हामी युनिटी भनेर पनि अगाडि बढ्न सक्छौँ। र अर्को कुरा चाहिँ के हो पनि हो भने भोलिको दिनमा जसरी हामी अगाडि बढ्दै गर्दाखेरि हामी उहाँहरू एउटा त्यो हुँदै गर्दा नि हाम्रो एजेन्डा भनेको चाहिँ हिजोको दिनमा जुन थियो नि हाम्रो मागहरू, शून्य भ्रष्टाचारका कुराहरू भए, देशलाई एउटा सुशासन स्थापना गर्नुपर्छ भन्ने कुरामा त अहिले पनि हाम्रो मुख्य एजेन्डाहरू ती कुराहरूमा त हाम्रो अडान छ, सबैजनाको एउटै नै छ नि त। त्यस कारणले गर्दाखेरि हामी छलफलहरूमा गर्दै नै छौँ, कुराहरू गरि नै रहेका छौँ र हामी देशमा साँच्चै ती कुराहरू हामीले मागेका कुराहरू चाहिँ स्थापना गर्ने नै हो भने हामी एक हुनैपर्छ र त्यो हुन्छ नै पनि।
यो देशमा त पार्टी नै पार्टी भयो, हर हर पार्टी घर घर पार्टी भन्छन्, त्यस्तै भयो। म जेन–जी भन्दै आउँछ, पार्टी खोल्छ, यति सहज भयो। अब जनताले कसलाई पत्याइदिने? तपाईँहरूलाई पत्याउने कि अरू जेन–जीलाई पत्याउने कि कसलाई पत्याउने तपाईँहरू भनिदिनु त?
हो, त्यही भएर त अब पार्टी हजुरले भन्नुभएको एकदमै सही छ, पार्टी एकदमै धेरै नै घर घर पार्टी नै भइरहेछ। तर यो पार्टीहरू धेरै भइरहँदाखेरि पनि मुख्य गरेर चाहिँ कुन पार्टी कसरी गर्ने भनेर हजुरले क्वेसन रेज गर्नुभएकोमा चाहिँ कुन पार्टीकोमा चाहिँ एक प्रकारको त्यो जेन–जीको भावना समेटिएको छ त? जेन–जीको भावना भनेको मतलब चाहिँ अब त्यो हुन्छ नि जेन–जी मात्रै भन्ने पनि होइन क्या, देशलाई राम्रो बनाउने एजेन्डाहरू बोकेका, देशलाई एउटा त्यो ठाउँमा पुर्याउन सक्ने भिजन बोकेका पार्टीहरू कुन छन् त्यो त हामीले एनालाइसिस गर्न सक्छौँ नि त। पार्टी त हिजोको दिनमा पनि नभएका होइनन्, हिजो पनि धेरै नै पार्टीहरू थिए, 100+ त हिजै पार्टी थिए, अहिले पनि नयाँ पार्टीहरू आयो होला नि। यो एउटा संविधानले दिएको एउटा के भन्छ त्यो कानुन अनुसार अधिकार अनुसार पनि उहाँहरूले गर्न पाउँछ, त्यो स्वतन्त्र अधिकार हो, यसमा हामीले रोक्न पनि सक्दैनौँ, त्यसमा निर्वाचन आयोगले पनि गर्न सक्दैन। त्यस कारणले त्यो स्वतन्त्र अधिकार प्रयोग गरेर उहाँहरूले पार्टीहरू जतिले पनि गरिरहनु भएको छ, ठिक छ त्यो गरिरहनु भएको छ, तर हामीले चाहिँ चुज गर्नु पर्यो नि त उहाँहरूको भिजन, उहाँहरूको एउटा कार्ययोजना भनौँ न, उहाँहरूको एजेन्डा के के छ, त्यसरी हामीले चुज गर्न सक्छौँ।
तपाईँहरूलाई त धेरैजना व्यक्तिहरूले, धेरैजना मान्छेहरूले हर्क साम्पाङको जेन–जी भन्छन्, श्रम संस्कृति पार्टीको जेन–जी भन्छन्। तपाईँहरू श्रम संस्कृतिको जेन–जी हो?
होइन, हामी यो पार्टी त्यो पार्टी होइन, हामीले भनिहाल्यौँ त, हामी एउटा त्यो जेन–जीको भावना बोकेर हिँडेको एउटा युवा हो, नेपाली नागरिक हो, जसलाई चाहिँ एउटा भित्रैबाट इच्छा छ यो देशमा साँच्चीकै परिवर्तन आवश्यक छ, यो देशलाई चाहिँ एउटा राम्रो निकास दिनपर्छ। हामी जस्तो युवाहरू, म आफै पनि एउटा भोलिको दिनमा सामान्य कुरा आफ्नो घर परिवारको सामान्य कामकाजदेखि लिएर सानोभन्दा सानो कुरा फुलफिल गर्नको लागि पनि अर्काको देशमा गुलामी गर्नको लागि जान नपरोस्, आफ्नै देशमा गर्नुपर्छ भनेर भावना बोकेर हिँडेको युवाहरू हो। पार्टीमा जाने कुराहरू त्यो हर्क साम्पाङको पार्टीको यताको पार्टीको भन्ने होइन, हामी एउटा ग्रुप भएर अथवा भनौँ न जेन–जी युनाइटेड हुनुपर्छ भन्ने एउटा अभियान बोकेर हिँडेको अभियान त भनौँ या भनौँ हामी त्यस्तो युवाहरू हौँ। त्यस कारणले गर्दा हजुरले जुन सोध्नु भएको छ श्रम संस्कृति पार्टीको, त्यस्तो चाहिँ होइन, हामी अहिले कुनै पार्टी
किनभने तपाईँलाई त सामाजिक सञ्जालमा हर्क साम्पाङको टिमले खोजिरहेको थियो नि, तपाईँहरूको फोटो नै राखेर यी नानीहरू कहाँको रहेछन्, यिनीहरूसँग संवादमा बस्नु पाएको भए हुन्थ्यो भनेर भन्नुभएको थियो।
त्यो उहाँले भन्नु अब संवादमा बस्नु।
तपाईँ बस्नुभयो कि जानुभयो कि जानु भएन, बोलाउनु भयो कि बोलाउनु?